तेरो आजको कर्मले भोलि भविष्य निर्माण गर्ने हो। त्यो भएर यहाँ लेख्या हुन्छ, यहाँबाट सोच्ने हो, ज्ञानलाई त्यसरी लिनुपर्छ भन्ने। त्यो ज्ञान त मैले त त्यो बोर्डिङ स्कुल पढाएसँग त थिएन। मेरो बुवाले त बोर्डिङ स्कुल देखेको थिएन। मेरो बुवा त अध्यात्मवादी हो, पण्डित होइन। उहाँले बस यहाँ भन्नुभयो। अनि उहाँले के भन्नुभयो भने भाग्यको बारेमा तैँले बुझेको छैन कहिलेसम्म भन्नुभयो। म 12-13 वर्ष। अनि उहाँले के भन्नुभयो भने भाग्य भनेको इतिहास हो, भूत हो है। भूतमा टेक्ने, इतिहासमा टेक्ने।
दर्शक महानुभावहरू, यो निर्वाचन विशेष 2082मा यहाँलाई हार्दिक स्वागत छ। म जनार्दन उपाध्याय। हामी निर्वाचनमा यति बेला खास गरी जनताका प्रश्नहरू उम्मेदवारहरूसँग चाहिँ उत्तर खोजिरहेका छौँ। आज हामी यसै क्रममा कैलाली जिल्लाको निर्वाचन क्षेत्र नम्बर 4मा पुगेका छौँ। यहाँ नेकपा एमालेका तर्फबाट प्रतिनिधि सभा सदस्य पदका उम्मेदवार हुनुहुन्छ र नेकपा एमालेको केन्द्रीय उपमहासचिव समेत हुनुहुन्छ, पूर्व मन्त्री। खास गरी यो निर्वाचन क्षेत्रलाई अलिकति बढी चासोका साथ हेरिएको छ। यहाँ सुदूरपश्चिमको एउटा नेतृत्वका रूपमा पनि उहाँलाई हेरिएको छ। खास गरी सुदूरपश्चिमको नेतृत्वको रूपमा जनताले हेरिरहँदाखेरि सुदूरपश्चिमको नेतृत्वका तर्फबाट सुदूरपश्चिमका नागरिकहरूले चाहिँ के के पाए र खास गरी निर्वाचन क्षेत्र नम्बर 4 का नागरिकहरूलाई चाहिँ के के दिन सकियो त उहाँ विगतमा पनि सङ्घीय सदनमा बस्दा होस् अथवा चाहिँ क्याबिनेटमा बस्दाखेरि, खास यिनै सेरोफेरो र सुदूरपश्चिमको विकासको सन्दर्भ र चुनावी एजेन्डाका सवालमा आज हामी संवाद गर्नेछौँ। सर्वप्रथम उहाँलाई कार्यक्रममा हार्दिक स्वागत गर्छौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
अब खास गरी अहिले निर्वाचनको कुरा गर्ने हो भने सुदूरपश्चिमकै अलि बढी चाहिँ चर्चाको विषय कैलाली क्षेत्र नम्बर 4 छ। यहाँलाई सुदूरपश्चिमको एउटा सम्भावनाको क्षेत्र चाहिँ नेतृत्व विगतदेखि नै एउटा नेतृत्वको रूपमा पनि यहाँका नागरिकहरूले चाहिँ हेरिरहेका छन्। त्यसैले पनि यो क्षेत्र अलिकति विशेष सबैको चाहिँ चासोको केन्द्र पनि बनेको। आफूलाई यहाँलाई के लाग्छ कि जनताले नेतृत्वको रूपमा हेर्दै गर्दाखेरि सुदूरपश्चिमलाई केही गर्न सकियो भन्ने लागेको छ कि अथवा चाहिँ अझै कार्यकारी ठाउँमा पुग्न सकिएन, नेतृत्वको रूपमा हेरिए तापनि केन्द्रमा चाहिँ पहुँच पुगेन भन्ने लागेको छ कि के छ यहाँको आफ्नो बुझाइ चाहिँ मैले यहीँबाट प्रारम्भ गरेँ।
पहिलो कसरी बुझौँ भने त्यो चाहिँ यो शान्ति प्रक्रियामा आइसकेपछि अब मैले यो 10-12 वर्षीय जनयुद्ध त्योभन्दा अगाडि जसरी सङ्गठन निर्माणमा मैले जुन भूगोलमा हिँडेँ, जो जनताको बिचमा भएँ र जुन जनतालाई सङ्गठित गरेँ, त्यसलाई मैले राम्रैसँग बुझ्न मौका पाएँ। यो क्षेत्रलाई बुझिसकेपछि शान्ति प्रक्रियामा आएपछि अन्तरिम विधायिकामा म माओवादीको तर्फबाट सांसदको हैसियतले म चाहिँ त्यहाँ गइसकेपछि पहिलो यहाँको आवश्यकता के हो भन्ने कुरो राम्रैसँग मैले बुझेँ। र पहिलो सबैभन्दा छोटो बाटो धेरै बाटो गरेको म त्यो भूगोलमा हिँडेँ, सेती लोकमार्ग र महाकाली लोकमार्ग भनेर ती दुईटा किताब अन्तरिम विधायिकामा म सांसदको हैसियतले त्यति बेला मैले हात लगाएँ र बजेट पनि केही विनियोजन भयो त्यतिखेर। र त्यो अहिले पनि कार्यान्वयनकै क्रममा छ। जुन रफ्तारमा ती बाटाहरू जानुपर्ने हो त्यो पूर्णता लिन सकेन। त्यसपछि 64को संविधान सभामा निर्वाचन भइसकेपछि, निर्वाचित भइसकेपछि सबभन्दा ठुलो कुरो के थियो भने संविधान निर्माण गर्ने कुरो थियो। र त्यति बेला 68सम्म, 64 र 68को बिचमा संविधानका 80% काम भए। 68बाट 70को बिचमा म निर्वाचन फेरि संविधान सभाको निर्वाचनमा गएँ। त्यो बिचमा के भयो भने म पराजित भएँ। र यो 64 र 68को बिचमा मैले सुप विश्वविद्यालय जति बेला म श्रम तथा यातायात मन्त्री थिएँ त्यो निर्णय गरायो, प्रचण्ड प्रधानमन्त्री हुनुहुन्थ्यो, जो अहिले कार्यान्वयनमा छ सुदूरपश्चिम विश्वविद्यालय। र थुप्रै विषयगत विषयहरू त्यो विश्वविद्यालयले अगाडि बढाएको छ, क्याम्पसहरू अघि बढेका छन्, कार्यान्वयनमा छ। त्यसपछि त्यो बिचमा श्रम तथा यातायात मन्त्रालयमा रहँदा थुप्रै मैले सुधारका कामहरू गरियो, यो विवाह यातायातको, अनि सिन्डिकेटका विरुद्धको, अनि वैदेशिक रोजगार प्रवर्धन बोर्ड इत्यादि यिनीहरू निर्माण र त्यसलाई गर्ने। अब त्यो हाम्रो समग्र देशको कुरो थियो, यो क्षेत्रको कुरो थिएन। त्यो भएर मान्छेले त्यति त्यसको महत्त्व त्यहाँको कामहरूलाई बुझ्न सकेन। जस्तो पछिल्लो चरणमा 68मा म वाणिज्य आपूर्ति मन्त्री भइसकेपछि मैले के देखेँ भने नेपाल भारत व्यापार तथा पारगमन सन्धि अन्तर्गत यहाँ कुनै नाका थिएन। त्यो भएपछि यहाँ ड्राई पोर्टको कन्सेप्ट मैले ल्याएर त्यो अध्ययन गराइयो र आज त्यो कार्यान्वयनमा छ। भारत सरकारले पूर्णत उसको लगानीमा निर्माण गर्दैछ गोदावरी 4को। र त्यो बिचमै अलि यो सुदूरपश्चिम विश्वविद्यालयको अब यो स्वास्थ्य विज्ञान प्रतिष्ठानको कुरो आयो। त्यति बेला हामीले कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान निजी विधेयकबाट दर्ता भएर गइहाल्यौँ। हामीले होइन कानुनी ऊबाट सामूहिक उसमा जानु पर्यो भन्यौँ, विघटन भयो संविधान सभा, अघि बढ्न सकेन। त्यति बेला शिक्षा मन्त्री दिनानाथ शर्मा हुनुहुन्थ्यो र मैले चाहिँ त्यति बेला शिक्षा राज्य मन्त्री लीला भण्डारी, जो अहिले राष्ट्रिय सभामा ऊ भई, त्यति बेला अब उहाँ पनि संविधान सभाको सदस्य हुनुहुन्थ्यो। र हामीले यसलाई समितिबाट अगाडि बढायौँ, जो आज तपाईँ हाम्रो सामान्यमा छ, विश्वविद्यालयकै रूपमा अघि बढिरहेछ र यसले उपचार सुरु गरिसक्यो। अहिले अपरेसनहरू भइरहेछन् र अब हामीले कतै जानु पर्दैन। म जस्तो अस्ति एउटा एक्सिडेन्ट मेरै रिलेटिभको भयो बर्डानीमा, मेडिसिटीमा उसले 30 लाख खर्च गर्यो, मान्छे पनि बचाउन सकिएन। त्यस्ता थुप्रै केसहरूलाई मध्यनजर गरेर यही उपचार हुनुपर्छ भन्ने जो अनुभूति थियो। अझ युद्धको बेला हामी थुप्रै घाइतेहरूलाई लखनऊ, दिल्ली इत्यादि सुरक्षाको पनि प्रश्न थियो त्यति बेला। त्यसले हाम्रो भित्रै अब भोलिको दिनमा एउटा ठुलो मेडिकल कलेज अथवा त्योभन्दा माथिको भयो भने हाम्रो क्षेत्रले राम्रै गरिबहरूले उपचार पाउँछन्, पढ्न पाउँछन् भन्ने जो मेरो दिमागमा एउटा खेलिरहेको थियो, त्यसलाई पूर्णतामा अहिले सुरुवात भएको छ, उपचार सुरु भयो। भोलि आगामी वर्षमा एमबिबिएसको पढाइ पनि हुन्छ र अझ त्यसलाई हामीले विकसित गरेर यसलाई यो मेडिकल हबको रूपमा अथवा पर्यटकीय उसमा विकास गर्नुपर्छ भन्ने लागेको छ। त्यस्तै पछिल्लो चरणमा हामी बसेका थियौँ यसो यो बिपी नगरबाट गडसेरा हुँदै दिपाइल जाने हामी त पछि पऱ्यौँ भने मैले किन बिपी नगर यो स्याउलेबाट दिपाइलसम्मको फास्ट ट्र्याकको रूपमा यसलाई लैजानुपर्छ भनेर रातो किताबमा हाल्न लगाइयो। त्यति बेला चन्दा उठाएर त्यसको सर्वे गर्न लगाइयो र त्यसमा महत्त्वपूर्ण भूमिका दिनेश भण्डारीले गरेको थियो। उद्योग वाणिज्य सङ्घको अध्यक्ष थियो मेरो त भतिजो है।
सङ्घको अध्यक्ष हुनुभएको।
र हामीले त्यति बेला जीविस चारवटाले पनि सहयोग गर्यो, अछाम, बाजुरा, डोटी र कैलाली यो जीविसले। र त्यतिखेर हामीले सर्वे गरिसकेपछि म श्रम यातायात मन्त्री, जनार्दन शर्मा शान्ति मन्त्री, त्यति बेला हामीले डोटीबाट 1 करोड 5 लाख हाल्यौँ, यताबाट 95 लाख हालेर सुरु गऱ्यौँ त्यसलाई। र आज तपाईँको काम सुरु भइरहेछ, तलबाट कालोपत्ती पनि भइरहेछ जो टेन्डर। र विष्णु पौडेल अर्थमन्त्री भएको बेला अस्ति उहाँले चाहिँ 1 अरब कति समथिङ अब बजेट हालिदिनु भएको छ, टेन्डर पनि भएर यो सेटी कन्स्ट्रक्सनले तलबाट पिच गर्दै गइरहेको छ।
अहिले खास गरी अब जस्तो हामी यो निर्वाचन क्षेत्र नम्बर 4 को सन्दर्भमा एकैछिनमा संवाद गरौँला।
सुदूरपश्चिमको कुरा गर्ने हो भने ओझेलमा परेका जस्तो चाहिँ पञ्चेश्वर आयोजनाको कुरा गर्ने हो भने पश्चिम सेतीको कुराहरू अब निर्वाचनताका चाहिँ अलिक बढी चाहिँ एजेन्डाहरू बन्ने गर्छन्। यिनी आयोजनाहरू चाहिँ अगाडि नबढ्नुका पछाडि चाहिँ खास समस्या चाहिँ कहाँनिर देख्नुहुन्छ? यहाँहरूको चाहिँ पहुँच पुगेन कि अझै चाहिँ के कुराले चाहिँ अड्किरहेको छ भन्ने लाग्छ?
अब अलिकति हामी सङ्गठित भएर जसरी हामीले सिंहदरबारमा हाम्रा आफ्ना पार्टीहरूमा जसरी जसको नेतृत्व हुँदा, चाहे कङ्ग्रेसको नेतृत्व हुँदा, कङ्ग्रेसको नेतृत्वमा सरकार भएको बेला पनि हामीले यो क्षेत्रका सबै विकास प्रेमी सबै पार्टीका लिडरहरूले जो दबाब दिनुपर्ने हो त्यो दिन सकेनौँ। अर्को एमालेको अथवा माओवादीको जसको नेतृत्वमा सरकार हुँदा पनि जुन दबाब दिनुपर्ने हो त्यो दिन नसक्दा त्यसको नेतृत्वले के गर्दो रहेछ भने सबैले आफूतिर तान्दो रहेछ, त्यो यथार्थ हो। त हाम्रो केही कमी कमजोरी रह्यो, त्यसमा हामी आत्मआलोचित हुनैपर्छ। कमी कमजोरीलाई हामीले स्वीकार्न सकेनौँ भने हामी अघि बढ्न सक्दैनौँ। त्यो भएर जस्तो यो चुनावको बेला मात्र होइन, यो पश्चिम सेतीको मैले यो ऊर्जा मन्त्री जनार्दन शर्मा हुँदाखेरि त्यही फिल्डमा लगेर उहाँलाई यो चाहिँ प्रोजेक्ट पश्चिम सेती बन्नुपर्छ भनेर ढुङ्गाडमै मैले लगेको थिएँ है। त्यो फिल्ड पनि उहाँलाई देखाएको, हिजो युद्धकालमा पनि उहाँ त्यो क्षेत्र त्यो बाटो हिँडेको, त्यो भएर उहाँलाई सुदूरपश्चिमको भूगोलको बारेमा पनि धेरै कुरो थाहा भएको हुँदा त्यति बेला पनि पहल गरे। म हरेक ऊहरू ऊर्जा मन्त्री हुँदाखेरि जो जो भए मैले एकदम पहल गरेँ। र अब त्यो मेरो कमजोरी भन्नुहोस् या त्यो के भन्ने, मैले जे गर्छु त्यो जनताका बिचमा मैले ल्याउन सकिनँ भनिनँ। मैले अब अलिकति कस्तो भने मेरो बुवाले कर्तव्य गर फलको आशा नराख भन्नु हो, म कर्तव्य गर्दै गएँ, काम गर्दै गएँ, प्रचारबाजीमा म लागिनँ। त्यसले यसले के गर्यो फलानुले भन्ने प्रश्न चाहिँ जनताले उठाउनु स्वाभाविक हो। त यहाँ स्थानीय रूपमा पनि काम नभएका होइनन्, यी थुप्रै भयो। जस्तो पञ्चेश्वरको बारेमा मैले इन्डियन लिडरहरूसँग पनि जोसँग मेरो रिलेसन छ, ऊ छ बनेको, उहाँहरू विशेष गरी उत्तराखण्डको अब मुख्यमन्त्री पहिला के हो भने उहाँ त एकदमै यता आउने, म पनि उता जाने, अब यहाँ खटिमा उहाँको घर र उहाँ मुख्यमन्त्री भइसकेपछि पनि उहाँसँग मेरो सम्पर्क गरेर पञ्चेश्वरको बारेमा उठान गरियो। जस्तो यो सुक्खा बन्दरगाहको उसमा उहाँले पनि एउटा मैले बुझाइसकेपछि यसको महत्त्व दुवैतिरका जनताहरूले फाइदा पाउँछन् है। एसियन हाइवे यहाँ जोडियो भने हामीभन्दा बढी इन्डियालाई बढी फाइदा हुन्छ, यसले त छोटो बाटो पाउँछ एसियन हाइवेको। त्यस्तै भगत सिंह कोश्यारीसँग मेरो पारिवारिक रिलेसन जस्तो उहाँसँग धेरैचोटि गरियो, किनभने त्यही क्षेत्रको पूर्व मुख्यमन्त्री उहाँ त्यो सेन्ट्रल उसमा भाजपाको भएको कारणले अब यो पञ्चेश्वर बन्नुपर्छ भन्ने कुरो, अगाडि बढाउनुपर्छ भन्ने कुरोमा मैले आफ्नो ठाउँबाट व्यक्तिगत पहल पनि गरेँ। मैले हाम्रो लिडरसँग पनि अनि त्यस्तै गरेर अरू मैले अघि भने विभिन्न सरकारका लिडरहरूसँग मैले ती कुराहरू बारम्बार लगेर यो पश्चिम सेती र यो हाम्रो पञ्चेश्वर बन्नुपर्छ। जस्तो हाम्रो त्यो लामो समय भयो सन्धि भएको र यो ब्रह्मदेवबाट चौमालासम्म त्यो नहर आउनुपर्ने अहिलेसम्म त्यो कार्यान्वयन हुन सकेका छैन। त्यसले यो क्षेत्रको सिँचाइमा महत्त्वपूर्ण योगदान दिन्छ र त्यसले उत्पादनमा सिँचाइ भइसकेपछि हाम्रो उत्पादन बढ्छ, किसानहरूको जीवनस्तर उठ्छ भन्ने कुरोमा चुनावी विषय नै होइन। अब यहाँ के हुन्छ भने चुनावको बेला अब तपाईँहरू पनि मिडिया पनि आउनुहुन्छ, जनतासँग पनि हामी प्रत्यक्ष जान्छौँ, अनि के गरिस् के हो भन्ने प्रश्न आउँछ, अनि चुनावकै बेला किन यो भन्ने आउँछ। अरू बेला पनि मिडियाले सोधिदियो भने, जनताले सोधिदियो भने हामी भन्थ्यौँ। अब चुनावकै बेला सोध्नुहुन्छ, अनि चुनावका बेला यी नेताहरू आउँछन् भन्छन् भन्ने एउटा भाष्य खडा भएको छ, त्यो यथार्थ होइन।
तर स्मरण सधैँ भइराख्दो रहेछ यहाँहरूलाई पनि बनाउनुपर्छ भन्ने।
होइन, त्यो त हाम्रो कर्तव्य हो, मेरो कर्तव्य हो। म जेको निम्ति लाएँ, मेरो यो राजनीति भने पेसा होइन, सेवाको निम्ति गरे हो। र मैले त्यसको प्रतिफल कहिले पोजिटिभ पाएँ होला, कहिले नेगेटिभ होला। जस्तो अहिले यहाँ अब यहाँनिर घर थियो मेरो, अहिले त्यो अहिले खरानी भएको छ, यहाँ खाली गरिएको छ, अहिले बस्ने घर पनि बनाउन सकिएको छैन। त मैले कहिल्यै पनि यो राजनीतिमा लागेपछि कसैसँग एक पैसा मैले फाइदा लिइनँ। मेरो बुवाले कमाइदिएको जे मेरो अंशमा आयो त्यो नै सम्पत्ति खर्च गर्दै अहिले पनि म जग्गा बेच्दै आफ्नो जीवन यापन गरिरहेको छु भने मान्छेलाई भ्रम पऱ्यो होला, के के न कमायो कति गर्यो भन्ने। त्यो नै हाम्रो के हो भने छुट्याउन नसक्दा, अब भिडले छुट्याउन सक्दैन, हाम्रो त भिडमा जान्छ र त्यसले भिडले मैले कसैलाई दोष दिन्न त्यो। र हामीले कहीँ न कहीँ कमी कमजोरी भयो होला, हाम्रो पनि मान्छे हो। जस्तो तपाईँको लेनिनले भनेको थियो क्या एक ठाउँमा, यो मान्छे भएपछि कमी कमजोरी हुन्छ, भगवान्ले कमजोरी गर्दैन। अब उनको भाषामा है भगवान् हुँदैन र मान्छे भएपछि मान्छेले कमजोरी गर्छ। त्यो भएर मान्छेबाटै हुने कुरा हुन्। हामीले राम्रो गर्छु भन्दा भन्दै कहिले गर्दा गर्दै पनि कमी कमजोरी भएका हुन्छन्। र त्यो कमजोरीलाई सहज स्वीकारेर आत्मसमीक्षा गरेर त्यसलाई सच्याएर अघि बढ्नु नै के हो भने प्रगतिको निशानी हुन्छ भन्ने लाग्छ।
अब अहिले खास गरी अब सुदूरपश्चिमको त एउटा नेतृत्वका हिसाबले यहाँलाई प्रश्न गरियो। अहिले अब निर्वाचन क्षेत्र नम्बर 4 होइन, यहाँको अनुभवकै कुरा गर्ने हो भनेदेखि दुईपटक सदनमै छिर्ने अवसर पनि पाउनुभयो, दुईपटक क्याबिनेटमै पनि बस्ने अवसर पाउनुभयो भनिसके पश्चात यो 4 नम्बर निर्वाचन क्षेत्रको लागि चाहिँ अब पहिला चाहिँ 5 नम्बर निर्वाचन क्षेत्र थियो, यहाँका जनताले चाहिँ खास गरी देखिने गरी चाहिँ अब नीति निर्माणको तहमा त खास गरी विधायिकाको भूमिका त यहाँको भयो, होइन, कार्यकारी ठाउँमा पनि पुगेको हुनाले यो क्षेत्रका मतदाता अथवा नागरिकहरूले चाहिँ के प्राप्त गर्यौँ भनेर चाहिँ गौरव गर्न लायक त्यस्तो केही विषय छ?
अब यहीँनिर मैले अघि विश्वविद्यालयकै कुरो गरेँ, त्यो गौरवकै विषय हो।
विश्वविद्यालयको।
र त्यसै गरी अब मैले अघि भन्दै थिएँ तपाईँलाई, यो म त छोटो समयमा 7 महिना श्रम तथा यातायात मन्त्री भएँ, 7 महिना वाणिज्य मन्त्री भएँ। 68बाट 70को बिचमा म केही पनि रहिनँ र 70मा म निर्वाचनमा भाग लिएँ, पराजित भएँ। र 70बाट 74सम्म मेरो कुनै भूमिका रहेन। 74मा म फेरि विजय भइसकेपछि 78सम्म मैले गरेका धेरै महत्त्वपूर्ण कामहरू छन् र त्यो बिचमा म मन्त्री पनि उद्योग वाणिज्य यातायात मन्त्री, उद्योग वाणिज्य आपूर्ति मन्त्री भएँ। र त्यतिखेर कोरोना आयो। कोरोनाको बिचमा सायद यो देशकै सबैभन्दा समस्या थियो र विश्वका धेरै विकसित मुलुकहरूमा ठुलो धनजनको क्षति भएको थियो। त्यतिखेर अझ मान्छेहरूको मृत्यु ठुलो सङ्ख्यामा भएको थियो। मलाई त्यति बेलाको नेतृत्वले टास्क आपूर्ति र स्वास्थ्य सम्बन्धी हरेक उसमा व्यवस्थापन, कालोबजारी हुन नदिने अनि त्यो गरिएको थियो भने त्यसलाई मैले सहज रूपमा व्यवस्थापन देशैभरि गरेँ। अब यो भनेको निर्वाचन क्षेत्रकै लागि गर्वको विषय हो भन्ने लागेको छ, अझ सुदूरपश्चिमकै लागि, किनभने त्यति बेला एक हप्ताभित्रै यो सुदूरपश्चिममा कुनै अक्सिजनको अभावै हुन दिइएन। मेरो विषय जो मैले टास्क पाएको थिएँ जुन मन्त्रालयमा, त्यसपछि मैले चाहिँ यहाँ तपाईँको त्यो हुँदा यसको पारिपट्टि अत्तरिया धनगढी औद्योगिक कोरिडोरको रूपमा यो 72 बिघामा डिपिआर भएर बसेको छ। त्यो हामी हटेपछि त्यो अगाडि गएन। जस्तो तल धनगढीमा एकदम बिचमा बस्तीको बिचमा आयल निगमको डिपो छ, त्यसलाई भुटियाको त्यहाँ स्थानान्तरण गर्ने भनेर सबै तयारी भएको थियो। अब अहिले त्यो हुन सकेका छैन। त्यसै गरी हरैयामा त्यति बेला विशेष आर्थिक क्षेत्र भन्ने गरिन्थ्यो, अहिले विशेष वाणिज्यिक क्षेत्र भनेर 76 बिघामा डिपिआर भएर बसेको छ। अब यहाँका स्थानीय सडकहरू जस्तो तपाईँको यो मेरै योजनामा सोचबाट भएको चौकी डाँडा, कोलबुणा, फल्टुणी, त्यस्तै दैजी, अनि त्यो नाइल हुँदै यता कोलबुणाको यो सडक, अब रिङमा त्यो थुप्रै, अब यतापट्टि सांसद रणनैतिक सडकको योजना यो चौमाला गर्भा दरबार हुँदै खैराला शिवनगर यो चाहिँ कार्यान्वयनमा छ अहिले पनि। अब बजेटको अभावले पछि त्यहाँबाट म पराजित भएपछि पछिल्लो चरणमा 79मा ती योजनाहरू अगाडि बढ्न सकेका छैनन्। त अब मैले विशेष गरी हामीले बुझाउन नसकेको कुरो कहाँ लाग्छ भने प्रतिनिधि सभामा गइसकेपछि हामीले सङ्घबाट प्रदेशमा र स्थानीय निकायमा बजेट कति हामीले विनियोजन गराउन सक्यौँ बढीभन्दा बढी, सङ्घका योजनामा हाम्रो क्षेत्रमा कति योजना परे त्यो महत्त्वपूर्ण हो। अब हामीले बुझाउन नसकेको जनतालाई के भने अब जस्तो हाम्रो निर्वाचन क्षेत्र स्थानीय तहले गर्नुपर्ने काम पनि अब हाम्रो जिम्मा जनताले लगाएको छ। अब यो स्थानीय तहको मा हामीले खेल्ने पहल हो, त्यो पहल कहाँ पुग्यो पुगेन भन्ने कुरो आफ्नो ठाउँमा मैले भने कमी कमजोरी अब पालिकाको हो होइन। अब यही अब कैयौँ बजेटहरू हालेको छ, ठेक्कामा गएको छ। अहिले जनताले के भन्छ भने तपाईँले के गर्नु भन्छ होइन। अब रोजगारीको कुरो, अब रोजगारी पढ लेख्या छ अहिलेको युवा बेरोजगार छ, अब उसको मनोविज्ञान यो मुलुकमा केही पनि हुँदैन भन्छ, ऊ उता जाने तयारी गर्छ। तर प्रश्नको नाममा प्रश्न के गर्छ भने होइन, यो चाहिँ तपाईँले रोजगारी कहाँ सिर्जना गर्नुभयो त? हामीले नीति कस्तो बनाउने, सोच कस्तो बनाउने र हाम्रो मनोविज्ञानलाई कसरी पोजिटिभ बनाउने उत्पादन। मैले कहिलेकाहीँ उदाहरण दिने गर्छु, जस्तो मैले चुरे यो म यो उद्योग वाणिज्य आपूर्ति मन्त्री हुँदा मैले के गरेको थिएँ भने यो सुन्तला पकेट क्षेत्र भनेर त्यो उसमा गरियो र त्यो क्षेत्रमा सांसद कोषको 50 लाख हालेर अहिले पोखरी छ, त्यहाँ सिँचाइ हुन्छ र त्यो क्षेत्रका जनताले अहिले तपाईँले गएर त्यहाँ सोधपुछ गर्न सक्नुहुन्छ, कहिले भ्रमण गर्न सक्नुहुन्छ। 2-2.5 लाखदेखि 40-50 लाखसम्म वार्षिक आम्दानी हुन्छ। मैले त्यति बेला यो यहाँको माटो त्यो चुरेको बचाएर विश्वको सबभन्दा उत्कृष्ट माटो यो हाम्रो निगानी अनि यो चाहिँ सहतपुर क्षेत्र, अहिले चुरे गाउँपालिका भन्नुहोस्, उता अहिले हाम्रो यो के भन्छ परशुराम नगरपालिकाको माथिल्लो एरिया कफी खेतीको लागि उत्कृष्ट कफी खेतीको हुन्छ। मैले त्यो पहल गर्दै थिएँ, त्यति बेला हाम्रो सरकार गयो, म बाहिरिएँ, त्यो अघि बढ्न सकेन। त ती खालका धेरै प्लानहरू मैले योजनाहरूलाई अगाडि बढाउन कोसिस गरेँ। तर के भयो भने जस्तो अब त्यही हामीले त्यहाँ पनि खाने डाँडाको त्यो माथि बतासे डाँडामा त्यहाँ केबुल कार पुर्याउने, त्यो खालको पुँजी लगानी गर्ने, भित्र्याउने, यहाँ आन्तरिक पुँजीलाई यहाँ भित्र्याउने, परिचालन गर्ने कोसिस गर्ने। त्यसै गरी हामीले चाहिँ के हो भने बाह्य पुँजीलाई आकर्षित गर्ने, लगानी भित्र्याउने वातावरण त्यो सिर्जना गर्ने कुरो र त्यसले नै के गर्छ भने रोजगारी सिर्जना गर्छ। अब यहाँ युवाहरूले के खोज्छन् भने अब म एकचोटि अब यो हाम्रो पूर्व मेयरको बुवा हरिसिंहको बुवा वरिपरि त्यहाँ हाम्रो खेत थियो, म खेत जोत्ने ट्र्याक्टरले, अनि उहाँहरू बसेर मेरै सामने भन्नुभयो, यो हाम्रो गुरुले यसलाई किन काठमाडौँ पठायो होला, हलै जोत्नु थियो भने हामीले पनि जोतिरहेको छौँ भनेर भने। त्यो चेतना पछि मैले उहाँहरूसँग भने, तपाईँको हलो जोताइ र मेरो जोताइमा फरक छ, तपाईँ परम्परागत गर्नुहुन्छ, मैले आधुनिक प्रविधि प्रयोग गरेको छु। तपाईँले एक बिघामा 20 क्विन्टल फलाउनुहुन्छ भने मैले 40 फलाउँछु, ल हेरिहाल्नुहोस् भनेर त्यसरी उहाँहरूलाई प्रशिक्षित गरेको थिएँ मैले। अब हाम्रो युवाहरूलाई पनि के हो भने आत्मनिर्भर बन्न हामी आफै पनि केही उद्यम गर्नुपर्छ। राज्यले त्यो खालको वातावरण सिर्जना गर्ने हो, होइन, घरमा रोजगारी पुर्याइदिने होइन भन्ने कुरो बोध गराउन जरुरी छ। त्यो हामीले सकिरहेको छैनौँ क्या, त्यो वातावरण बनिरहेको छैन।
जस्तो अहिलेको अवस्थामा खास गरी यहाँलाई अझ बढी चाहिँ चुनौती पनि होला। अब कामका हिसाबले चाहिँ जनतालाई चाहिँ बुझाउन सक्नुभयो अथवा त्यो रुचायो भने एउटा चाहिँ अलि सहज पाटो होला अरू नयाँ उम्मेदवारहरूलाई। तर पछिल्लो समय जस्तो अब भदौ 23 र 24 जयन्ती आउने यो हामी अहिले संवाद गरिरहँदा पनि हेरिरहेका छौँ, यहाँले पनि हेर्नुहुन्छ। देशभर यस्तो चाहिँ सार्वजनिक सम्पत्ति, निजी सम्पत्तिहरू चाहिँ यसरी ध्वस्त भयो। यसको पछाडि पुराना चाहिँ जम्मै काम लाग्दैन, उहाँहरूकै भाषामा भन्यो भने पुराना नेतृत्वले केही पनि गर्न सकेनन्, अब चाहिँ देश चाहिँ हामी बनाउँछौँ भनेर लागेका राजनीतिक दलहरू, पार्टीहरू पनि अहिले यहाँहरूसँग प्रतिस्पर्धा छन्। भनेपछि अब जनताका बिचमा चाहिँ उहाँहरूसँग चाहिँ प्रतिस्पर्धा कसरी गर्नुहुन्छ?
अब मुख्य कुरो के हो त भन्दा अब यो भाष्य कहाँबाट होइन, यो भाष्य कहाँबाट खडा गरियो, त्यसको पछाडिको कारण के हो, त्यो खोजीनीति गर्नु जरुरी छ।
जनताले नयाँ अनुहार रुचाएका चाहिँ होइनन्।
अब तपाईँले हेऱ्यो भने 46 पछि 46 अगाडि के के विकास भएको थियो त्यसलाई पनि हामी समीक्षक बनाऊँ। 46 र 63 64सम्म कति विकास भयो, त्योभन्दा अगाडि चाहे विद्युतको कुरो गर्नुहोस्, चाहे सडकका कुरा गर्नुहोस्, चाहे तपाईँको औद्योगिक क्षेत्रका कुरा गर्नुहोस्, विभिन्न अब त्यसलाई हेऱ्यो भने फेरि के देखिन्छ भने 63 64बाट 82सम्म आउँदा थुप्रो हजारौँ किलोमिटर सडकहरू बनाएछन्, सयौँ किलोमिटर यहाँ तपाईँको कालो पत्ते भएका छन्, ग्राभल भएका छन्। त्यस्तै अब तपाईँले हेऱ्यो भने सिँचाइको नहरहरू निर्माण भएको छ, विद्युत अब आत्मनिर्भरतातिर गएर त्यो बाहिर बिक्री पनि भएको छ। समस्या के हो भने हामीले ती युवाहरूलाई गरेका कामहरू तलसम्म लगेर जनताका बिचसम्म जान सकेनौँ। मैले अघि पनि भने।
ठिक छ, त्यति धेरै निराशावादी चाहिँ जनतालाई बनाउने पक्षमा हामी पनि छैनौँ, त्यसरी चाहिँ पूर्वाग्रही भएर प्रश्न गर्न सक्छौँ। तर यहाँलाई अहिले एउटा सुदूरपश्चिमको एउटा नेतृत्वका हिसाबले पनि भएका हुनाले तपाईँ यस्तो प्रदेशबाट चाहिँ नेतृत्व गरिराख्नु भएको छ, अब अहिले त राष्ट्रिय राजनीतिमा पनि पहुँच राख्नुहुन्छ। तपाईँ नेतृत्व गरिरहेको प्रदेशमा अहिले पनि बाजुराकै कुरा गर्ने हो भने, उदाहरणै दिएर भन्ने हो भने कुपोषणका कारण चाहिँ बालबालिकाहरू मर्ने स्थिति छ, त्यहाँ मातृ शिशु मृत्युदरको अवस्था पनि त्यस्तै छ। भनेपछि सामान्य आधारभूत कुराहरू चाहिँ किन पुगाउन सकिएन भन्ने चाहिँ मेरो प्रश्न जनताको तर्फबाट।
अब तपाईँको प्रश्न ठिक हो र एउटा कुरो अघि तपाईँले भनेको कुरोमा के हो त भन्दा कहीँ न कहीँ मिडियाको पनि भूमिका छ, नेगेटिभ गर्ने, पुरानाले केही गर्नु सकेन, यिनले के गर्यो भन्ने। त आज तपाईँले यही सहर बजारमा हेऱ्यो भने मात्र होइन, गाउँभित्र गयो भने ढलहरू नालीहरू बनेछ, नाली नभएको ठाउँमा कालोपत्ते सडक गएको छ। यी चिजहरूलाई हामीले देखेनौँ। यहीँनिर तपाईँको 6 लाइन बाटो बनेको छ। अब यो चिजलाई विकासै नदेख्ने प्रवृत्ति, त्यसले अलिकति समस्या त्यहाँ हो। जस्तो तपाईँले भने बाजुरा आधारभूत आवश्यकता किन हुन सकेन भन्दा त्यसको उत्तर मैले अघि नै दिएँ।
आधारभूत आवश्यकताको कुरा गर्दैछु।
त्यहाँको नेतृत्व जो छ जनप्रतिनिधि, आज हामीले सिंहदरबार त गाउँ गाउँ भन्यौँ, लग्यौँ नि त, त्यहाँ गइसकेपछि ती जनप्रतिनिधिहरूले के कति काम गरे गरेनन्, हामीले त्यसलाई अनुगमन गर्ने, सत्ताको निगरानी गर्ने, नियन्त्रण गर्ने, हस्तक्षेप गर्ने कुरो गलत भएको छ भने त्यो भएन हाम्रो। त्यसले गर्दा तलसम्म सत्ता त गयो, त्यसले केही गरेन भन्ने होइन, मैले देख्दा धेरै चिज गरे पनि छ। अर्को हाम्रो के हो भने जुन भूगोल छ हाम्रो, त्यो भूगोलमा हाम्रा स्रोत साधनको अलिकति कमी पनि हो, जति हुनुपर्ने हो त्यो हुन सकेन। र अहिले तपाईँले भने बाजुराकै विषयवस्तुलाई हामीले जसरी उठान गर्ने, त्यहाँ डेभलप गर्ने कुरो बाजुरालाई मात्र होइन, अहिले त 7वटा प्रदेशमा सबैभन्दा गरिब प्रदेशमा यो आएको छ, कर्णाली हामीभन्दा अगाडि गएको छ। त यो छोटो छोटो समयमा मेरो कार्यकाल त त्यो भयो र मैले त्यसलाई अगाडि बढाउन आफ्नो कार्यकालमा धेरै प्रयत्न पनि गरेँ। मैले अघि भने जस्तो हामी जो जसको पनि सत्ता आउँदा सुदूरपश्चिमलाई हेर्ने जुन खालको दृष्टिकोण हो त्यसलाई परिवर्तन सिंहदरबारले गराउनमा अथवा हामीले आफू भएको बेला त्यो खालको भूमिका खेल्ने कुरोमा कहीँ न कहीँ कमी कमजोरी भयो। त्यो भएर अहिले पहाडका 4वटा जिल्ला त अति गरिबमा अहिले अङ्कित भएका छन्, बाजुरा, अछाम, डोटी, बझाङ। त यसलाई फेरि नयाँ बनाउन त फेरि अनुभव नै चाहिन्छ। त्यो नयाँ अनुहारले हुँदैन, त्योसँग ज्ञान, सिप र सङ्घर्ष र यो भूगोललाई बुझेको हुनुपर्छ। एउटा ऊर्जा उत्साहले मात्र देश बन्दैन। त्यसो
उहाँहरू भनिराख्नु भएको छ यहाँहरूभन्दा चाहिँ बढी पढे लेखेका छौँ, विभिन्न क्षेत्रमा चाहिँ हामी ज्ञान बटुलेका व्यक्तिहरू भएका कारणले पुराना नेतृत्व, पुराना भनेका यहाँहरू भन्दा चाहिँ हामी बढी काम गर्न सक्छौँ, चाँडो काम गर्न सक्छौँ भन्दैछ।
मैले यो राजनीति भनेको कुनै त्यो कोदालो खन्ने होइन, यो त दिमागले काम गर्ने हो, सोचले हो। त उहाँहरूसँग वैचारिक ऊ चाहिँ धारणा के हो, राजनीतिलाई कसरी बुझ्नुहुन्छ, योजना उहाँहरूका के हुन्, कन्सेप्ट। अनि युवा भएर मात्र जोस जागरले मात्र पुग्दैन र उहाँहरू कति खट्नुहुन्छ, म कति खट्न सक्छु त्यो तुलना गरौँ नि त। उमेरले म 66 भएँ, ती अरू उम्मेदवार भर्खरका यङ छन् होइन, कामको खटाइ उहाँहरू कति खट्न सक्नुहुन्छ त्यो पनि हो। दोस्रो कुरो यो बुढो र जवानको कुरो होइन, यो त के हो भने उसले वस्तुलाई कसरी बुझ्यो। त्यो ज्ञान भन्ने कुरो डिग्रीबाट मात्र हुँदैन। जस्तो तपाईँलाई म उदाहरण दिन्छु, मेरो बुवा यहीँ हाम्रो घर थियो, यो तुलस्थानमा 4 बजे पूजामा बस्नुहुन्थ्यो है। यहाँ भाग्यको कुरो आयो अनि म छुट्टीमा काठमाडौँबाट आएको थिएँ। पछि मैले बुवाले त्यो पूजा सकेपछि अनि यो भाग्य भने के हो सोधेँ। अब हाम्रो धारणा त भाग्य भने यहाँभित्र हुन्छ भन्ने छ नि त, यहाँ लेख्या हुन्छ भन्ने होइन।
लेखेको हुन्छ।
मेरो बुवा त अध्यात्मवादी हो, पण्डित होइन। उहाँले बस यहाँ भन्नुभयो। अनि उहाँले के भन्नुभयो भने भाग्यको बारेमा तैँले बुझेको छैन अहिलेसम्म भन्नुभयो। म 12-13 वर्षको थिएँ। अनि उहाँले के भन्नुभयो भने भाग्य भनेको इतिहास हो, भूत हो है। भूतमा टेक्ने, इतिहासमा टेक्ने, वर्तमानमा कर्म गर्ने, त्यो कर्मले भविष्य निर्माण गर्छ। तेरो आजको कर्मले भोलि भविष्य निर्माण गर्ने हो। त्यो भएर यहाँ लेख्या हुन्छ, यहाँबाट सोच्ने हो, ज्ञानलाई त्यसरी लिनुपर्छ भन्नु। त्यो ज्ञान त मैले त त्यो बोर्डिङ स्कुल पढाएसँग त थिएन त। मेरो बुवाले त बोर्डिङ स्कुल देखाएको थिएन, उहाँसँग त भयो नि त। कहीँ तपाईँले विश्वविद्यालय, ठुल्ठुला विश्वविद्यालयका सर्टिफिकेट ल्याएर मात्र उसले बुझ्या हुन्छ भन्ने होइन। अर्को म उदाहरण दिन्छु, जब चिनमा कम्युनिस्ट सत्ता आयो, माओले एकजना ट्र्याक्टर ड्राइभरलाई प्रोफेसरमा नियुक्ति गरे। होइन, म त ड्राइभर हो, म प्रोफेसर कसरी हुन सक्छु? अनि त्यो टेक्निकल उसमा स्कुलमा लगेर अनि प्रोफेसरलाई पढ्न लगा, पढाउन लगा, अनि त्यसपछि उनलाई पनि पढाउन लगा। उनले के गरे, हरेक नटहरू, बोल्टहरू, स्पेयरहरू, पार्टहरूको के गरे, खोले, यसलाई यसरी मिलाउनुपर्छ, यो गर्नुपर्छ, यसले यो काम गर्छ भने। त्यो प्रोफेसरले त थ्योरिटिकल कुरा गरे, अनि उनले त प्र्याक्टिकल कुरा गरे है। अनि त्यसले के भयो भने अनि सोधे, विद्यार्थीलाई त्यहाँ कसले पढाएको बुझ्नुभयो भनेपछि त्यो ड्राइभरले, त्यही भएर तपाईँलाई यो नियुक्ति दिएको भन्नुभयो उहाँले है। त ज्ञान भन्ने कुरो के हो त भन्दा व्यवहारबाट ज्ञान, ज्ञानबाट सिद्धान्त, सिद्धान्तबाट ज्ञान, ज्ञानबाट व्यवहार। अब उहाँहरूले कति पढ्नु भएको त मलाई थाहा छैन, म पनि त्यो जमानाको बोर्डिङबाट एसएलसी गरे हो, ब्याचलर गरे हो। अब पढाइ कस्तो हुन्छ मलाई थाहा छैन है। मैले 12 वर्ष त जनताको घर दैलोमा, जनताको विश्वविद्यालयमा पढेर आएको छु है। अहिले मैले जनतालाई नै विश्वविद्यालय मानेको छु। अहिले चाहिँ जनतासँग अधिकार छ त जनताले त्यो अधिकार कसलाई अब प्रत्यायोजन गर्छ यो निर्वाचनमा निर्धारण हुन्छ। अब मलाई के लाग्छ भने जनताले मलाई नै रोज्छ भन्ने लाग्छ।
अहिले चाहिँ निर्वाचन ताका चाहिँ जनताहरूले यहाँहरूलाई पनि राम्रै पढाइराख्यो होला फेरि विश्वविद्यालयमा होइन?
अब मैले अघि भने नि, ज्ञान भनेको छरिएर रहेको जनतासँग हुन्छ होइन। अब मैले अर्को भन्छु, यो जति बेला संविधान निर्माण गर्दा निकै चर्चा भएको थियो क्या, यो खस आर्यन जातिका कुरा इत्यादि होइन। अनि मैले मेरो भिनाजुहरूको कुलदेवता मस्टो होइन। अनि एकजना इतिहासविदले खास खस भनेका मस्टो मान्नेहरू हुन् भने, अब मैले भिनाजुलाई के भने भने खास खसे त तपाईँ रहेछ भने मैले है। अनि मेरो भिनाजुको उत्तर के थियो भने, तैँले इतिहासमा निकै अध्ययन गरिस्, तर के अध्ययन गरिस् त? मस्टो भन्नु र केदार भन्नु एउटै हो। त मसँग त त्यो ज्ञान थिएन। हेर्नु, ज्ञान त छरिएर रहेको जनताका बिचमा व्यवहारमा हुन्छ होइन। अब तपाईँलाई अर्को उदाहरण दिन्छु म। म चाहिँ यही ठाउँमा त्यहाँ घर बन्दै थियो, मेरो कमैया बुढो धेरै आदर गर्ने मैले उनलाई। अनि म पनि उनीसँगै लाएर त्यो खामो काट्न गएको थिएँ। उनी माथि थिए यस्तो उसमा। अनि उनले के भने भने, ए बेकुफ, त्यो खामो नकाट त, अहिले छोटो भयो भने जङ्गल जानुपर्छ, 10 चोटि नापजोक गर्नुपर्छ भने। अनि म त्यो माओको रचना पनि पढिरहेको थिएँ, त्यहाँ पनि माओले 10 चोटि नापजोक गर भने। अब मेरो दिमागमा के आयो भने कमैयाबाट माओले सिके कि माओबाट कमैयाले सिके? अब कमैयाले त माओको नामै सुनेको छैन होइन, त्यो चिन भन्ने देशको नाम पनि सुनेको छैन। भनेपछि म घोत्लिँदै घोत्लिँदै एक हप्तापछि कमैयाबाट माओले सिके भन्ने निष्कर्षमा पुगेँ भने ज्ञान त कमैयासँग रहेछ नि त ठुलो। माओले त त्यही कमैयाको ज्ञानलाई अनि संश्लेषण गरेर रहेछ। त्यो भएर ज्ञान भन्ने कुरो जनतासँग छ, मतदातासँग छ, र त्यो ज्ञानलाई हामीले कसरी लिन सक्छौँ भन्ने कुरो नै महत्त्वपूर्ण कुरो।
अहिले यहाँहरू जनताको बिचमा गइराख्दाखेरि होइन, अब यति लामो समय चाहिँ खास गरी जनताकै मनोविज्ञान सँगसँगै हुनुहुन्छ, त्यति टाढा पनि हुनुहुन्न। जनताले यहाँहरूसँग चाहिँ नेतृत्वसँग खास गरी अब भोलि प्रतिनिधि भइसकेको अवस्था होइन, जनप्रतिनिधि भइसकेको अवस्था यहाँहरूसँग खोजेको विषय चाहिँ के रहेछ आम रूपमा भन्ने हो भने यहाँसँग के छ अपेक्षा जनताहरूको, खास के भन्नुहुन्छ यहाँहरूलाई नै भेट्दाखेरि?
म जहाँ जहाँ गएको छु नि, धेरै ठुलो अपेक्षा पनि जनताले गरेका छैनन् है। अब मैले हिजो ठुल्ठुला दीर्घकालीन योजनाहरू र दीर्घकालीन रूपमा परिणाम दिने योजनामा गएँ म है। यो क्षेत्रमा जनताले खोजेको त आफ्नो अगाडि बाटो, ढल है, त्यसपछि खानेपानी धारो, अनि त्यसपछि आएर तपाईँको घर नजिक शिक्षा, अनि स्वास्थ्य चौकी, सिटामोल ट्याब्लेट खोजे। मैले सामान्यत उसले जनताले खोजे धेरै ठुला कुरा छँदै छैन। अब म कहाँ गएँ भने ठुल्ठुला कुरामा हात हालेँ क्या मैले होइन। अनि जनतालाई के लाग्यो भने यसले के गर्यो भन्ने लाग्ने स्वाभाविकै हो, र मैले बुझाउन सकिनँ, त्यो मेरो कमजोरी हो जनता।
अब चाहिँ ती साना कुराहरू पनि गर्नको लागि लाग्नुपर्छ भन्ने लाग्छ।
अब मैले होइन, मैले भने नि जनता के हो भने विश्वविद्यालय हो। म त त्यो विश्वविद्यालयमा छु र अरू उम्मेदवारहरू अब हार्वर्ड विश्वविद्यालयमा होला, कोही अर्को होइन अर्को विश्वविद्यालयमा होला, कोही टियुमा होला, अनि कोही दिल्ली विश्वविद्यालय, कोही जेएनयु, अब यस्ता यस्ता होइन अक्सफोर्ड विश्वविद्यालयमा। म चाहिँ विशुद्ध जनताको विश्वविद्यालयमा भएको हुनाले मैले अहिले पनि यो निर्वाचन क्षेत्रमा जति दिन घुमेँ नि मैले ठुलो ज्ञान प्राप्त गरेको छु।
अब चाहिँ यो निर्वाचनमा चाहिँ यहाँको निर्वाचन क्षेत्रमा मुख्य प्रतिस्पर्धी चाहिँ कसलाई मान्नुभएको छ? कुन दलसँग चाहिँ यहाँको प्रतिस्पर्धी हुन्छ, कुन उम्मेदवारसँग?
अब मैले यो जे म छु नि त्यो अरू होइन है, जे अरू हो त्यो म होइन। त्यो भएर मैले अरूलाई प्रतिस्पर्धी नै ठानेको छैन, किनभने मेरो लामो राजनीतिक जीवन, उमेर, अनुभव र मैले खेल्ने राष्ट्रिय राजनीतिमा भूमिका, खेल्दै आएको भूमिका, यसले हेर्दा जनताले मेरो त्याग, बलिदान, तपस्या सबै बुझिरहेछन्, बुझिया छ है। त्यो भएर मैले कसैसँग प्रतिस्पर्धा ठानेकै छैन।
निर्वाचन जित्ने कुरामा चाहिँ ढुक्क हुनुहुन्छ?
म ढुक्क छु, जनताले पक्कै पनि मलाई विजय बनाउँछ, किनभने मेरो आवश्यकता 4 नम्बर निर्वाचन क्षेत्रमा मात्र होइन, यो सुदूरपश्चिम र यो मुलुकलाई नै छ भन्ने कुरो यो निर्वाचन क्षेत्रका जनताले राम्रैसँग बोध गरेका छन् भन्ने लाग्छ।
सुदूरपश्चिममा नेकपा एमाले अब पार्टीको यहाँ जिम्मेवार नेता पनि हुनुहुन्छ, नेकपा एमालेको पोजिसन चाहिँ के रहला, के आकलन गर्नुभएको छ यहाँ नेतृत्वका हिसाबले चाहिँ कतिवटा निर्वाचन क्षेत्र? अब एउटा नेतृत्वका हिसाबले यहाँले पार्टीगत रूपमा भन्ने हो भने त 16वटा जित्छौँ भन्ने उत्तर चाहिँ दिनु सक्नुहुन्छ होइन, तथापि यथार्थतामा चाहिँ हाम्रो पोजिसन चाहिँ कुन अवस्थामा रहन्छ?
अब मलाई के लाग्छ भने अहिले हामी कुनै पनि लडाइँ के हो भने जित्नलाई हुन्छ, विजय प्राप्त गर्नको लागि हुन्छ। तर लडाइँ लड्दा कहिलेकाहीँ के हुन्छ भने त्यो म त त्यो युद्ध पनि लडेँ, कहिलेकाहीँ त्यो फोर्टिफिकेसन हुन्छ नि हाम्रो, रेकी भन्छ त्यो दुश्मनको रेकीमा हामीले राम्रोसँग अध्ययन गर्न सकेनौँ भने त्यो लडाइँ हारिन्छ। र अर्को आफ्नो पङ्क्तिलाई एकताबद्ध र यो होमिने भएन भने पनि समस्या आउँछ। अहिले 11औँ महाधिवेशनपछि के भयो भने हाम्रो पङ्क्ति एकताबद्ध छ र पार्टीको निर्वाचनमा सबै होमिएको रिपोर्ट आउँछ 9 जिल्लामा। त्यो भएर हाम्रो परिणाम सबैभन्दा माथि आउँछ भन्नेमै म विश्वस्त छु।
अब खास गरी अब राष्ट्रिय राजनीतिमा पनि देशभरि जसरी सुदूरपश्चिममा चाहिँ यो निर्वाचन क्षेत्र चर्चामा छ, झापा 5 एकदमै चाहिँ चर्चाको क्षेत्र पनि बनेको छ। त्यहाँ यहाँहरूको पार्टी अध्यक्ष पूर्व प्रधानमन्त्री केपी शर्मा ओली पनि त्यहीँबाट उम्मेदवार हुनुहुन्छ। 5 नम्बरमा चाहिँ झापामा चाहिँ यहाँहरूको पार्टी अध्यक्ष निर्वाचन जित्नुहुन्छ भन्ने कुरामा कतिको विश्वस्त हुनुहुन्छ यहाँहरू?
म त 100% विश्वस्त छु, किनभने उहाँको र अरूको तुलना गर्नु मिल्दैन। किन भन्दा उहाँ एउटा इतिहास हो होइन, र उहाँको ज्ञान सिप जो छ अनुभव त्यो अरूसँग छ भन्ने लाग्दैन। तर झापा के हो त भन्दा राजनीतिको केन्द्र हिजो पनि थियो, आज पनि छ, भोलि पनि हुन्छ। त्यो चेतना धेरै झापाली मतदाताको जनताको छ र उसले कसको महत्त्व कतिखेर राष्ट्रलाई आवश्यक छ त्यो राम्रोसँग बुझेको छ।
अलिकति अब यहाँहरूलाई प्रश्न अहिले सामाजिक सञ्जालमा आइरहेको एउटा प्रश्न गर्छु, सुदूरपश्चिमको सवालमा, जस्तो अछाम जिल्लाको होइन निर्वाचनमा चाहिँ अब अलिकति पूर्व प्रधानमन्त्री भइसकेको व्यक्ति डाक्टर भीम दाहाल चाहिँ निर्वाचनमा हुनुहुन्छ नेपाली कम्युनिस्टबाट। उहाँलाई जिताउनका लागि चाहिँ नेकपा एमाले चाहिँ कमजोर उम्मेदवार चाहिँ त्यहाँ खडा गर्ने भन्ने चाहिँ एउटा अहिले हल्ला आइरहेको छ। के हो वास्तविकता? यहाँहरूले चाहिँ सुदूरपश्चिममा यहाँ जस्तै उहाँ पनि चाहिने लिडर हो भनेर चाहिँ यहाँहरूको राजनीतिक एकता भएको हो, के हो खास वास्तविकता?
यस्तो होइन, उहाँ चाहिँ दीपक साउद भनेको के हो भने धेरै बलियो अछामको लागि, त्यो 1 नम्बर निर्वाचन क्षेत्रको लागि बलियो उम्मेदवार हो। हिजो युद्ध लडेको, युद्धको कमान गरेको र राजनीतिक सुझबुझ भएको उम्मेदवार भए हुनाले पक्कै पनि यो उम्मेदवारले अरूभन्दा बढी मत ल्याउँछ, यसले जित्छ भनेर नै पार्टीले दिएको।
यहाँलाई भित्री रूपमा के लागेको छ? ल भीम रावल जतिको व्यक्ति चाहिँ राष्ट्रिय राजनीतिमा हुनुपर्छ, सदनभित्र चाहिँ जानुपर्छ भन्ने लागेको छ कि, अथवा चाहिँ अब चाहिँ उहाँको आवश्यकता छैन भन्नुहुन्छ कि, के भन्नुहुन्छ व्यक्तिगत रूपमा?
कुनै पनि व्यक्तिलाई नकार्न मिल्दैन, मुर्नु हुन्न, अनादर गर्नु हुन्न। मेरो जो संस्कार अघि भने नि मैले, हामी सँगै हुँदा पनि मैले मेरो बुवाबाट के शिक्षा पाएको थिएँ भने तिनवटा चिजको कदर गर्नु, सम्मान गर्नु, उमेरको, नाताको, पदको। उहाँ भीम रावल भने मभन्दा उमेरमा जेठो हो, आन्दोलनमा म जेठो हो। हेर्नुहोस् है, 28 सालबाट म लागेको र उमेरमा मभन्दा 4-5 वर्ष जेठै भयो हुनाले मैले सम्मान गर्छु। त्यो सम्मान आफ्नो ठाउँमा छ, राजनीति आफ्नो ठाउँमा छ, प्रतिस्पर्धा भन्ने आफ्नो ठाउँमा छ। र अब त्यो भएर म अहिले जुन जिम्मेवारीमा छु त्यो जिम्मेवारीले दीपक साउदलाई जिताउनु मेरो दायित्व हो, कर्तव्य हो। त्यो भएर त्यो कर्तव्यभित्र दीपक साउद पर्नुहुन्छ। त्यो भएर मैले बुझ्ने र कर्तव्य फरक कुरा हो। मैले को व्यक्तिप्रति कस्तो धारणा राख्छु भन्ने कुरो अलग विषय हो भन्ने लाग्छ।
अब खास गरी अब अहिले त त्यो ठाउँबाट यहाँ अब अर्कै ठाउँमा आइसक्नु भएको छ, धेरै टाढा हुनुहुन्छ। आन्दोलनमा चाहिँ अगाडि जस्तो डाक्टर भीम रावलभन्दा पनि मैले अगाडि आन्दोलन चाहिँ सुरुवात गरेको हुनाले भन्दै गर्दाखेरि उहाँ जुन पोजिसनमा पुग्नुभयो, उहाँको हिजोको पृष्ठभूमि नेकपा एमाले होइन, राष्ट्रिय राजनीतिमा पनि पहुँचमा पुग्नुभयो। तर त्यो पोजिसनमा चाहिँ यहाँ नपुग्नुका पछाडि चाहिँ यहाँको पार्टीले सुदूरपश्चिमलाई चिनेन कि सुदूरपश्चिमको नेतृत्व यहाँ मात्रै होइन, यहाँको पार्टी जुन हिजो विगतमा चाहिँ माओवादीमा हुनुहुन्थ्यो, यहाँ त्यो पार्टीबाट केन्द्रीय स्तरको पदाधिकारी समेत पनि भेटाउनलाई खोज्नुपर्ने अवस्था थियो भने चाहिँ किन यति धेरै पछाडि चाहिँ परियो भन्ने लाग्छ राष्ट्रिय राजनीति?
अब यस्तो हो, त्यो हिजोको दिनमा हामीले हेर्दाखेरि के हो भने जहाँ म थिएँ, जुन पार्टीमा थिएँ, त्यो पार्टीमा त्यो बहुपदीय व्यवस्था थिएन र अध्यक्ष र स्थायी समिति, पोलिट ब्युरो र केन्द्रीय समिति।
त्यस्तै।
त म स्थायी समितिमै थिएँ। त्यति बेला सेती महाकालीको इन्चार्ज थिएँ म। त्यो भनेको यो त्यति बेला जनमुक्ति सेनाको जुनसुकै ब्रिगेड वा फिर्तना आयो भने त्यसको कमिसार स्वतः म हुन्थेँ वारमा। त वारबाट आइसकेपछि हामी जुन ठाउँमा गयौँ त्यसले केही त अब समस्याहरू पार्टीभित्र अन्तर्विरोधहरू हुने र एकअर्कालाई बुझ्ने सवालमा केही समस्या त हुने भयो। तर त्यसको अर्थ म चाहिँ राष्ट्रिय राजनीतिमा थिएन भन्ने कुरै होइन, म स्थापित त्यति बेला पनि थिएँ र त्यति बेला जति बेला युद्धमा थिएँ मेरो टाउको मूल्य पनि तोकिएकै थियो। त्यो भएर पार्टीले कोही मलाई पछि पार्यो भन्ने लागेन।
कति तोकिएको थियो यहाँको टाउकोमा?
अब तोकिएको थियो 35 कि 50 भन्ने सुनेको थिएँ मैले, होइन, हामी त हेर्न गएनौँ। त त्यो भएर म चर्चामै थिएँ, म त्यो जिम्मेवारीमै थिएँ। त्यति बेला यो ब्युरोको इन्चार्ज हुनु भनेको, युद्धको कमान गर्ने भने, व्यवस्थापन गर्ने भने ठुलो कुरो थियो। र तपाईँले प्रचण्डकै मुखबाट सुन्नुभएको छ, पहिलो हतियार दिने मान्छे नै म हो। र त्यति बेला युद्धको व्यवस्थापन गर्ने जिम्मा सुरुवातमा म थिएँ भने त्यसपछि थुप्रै व्यवस्थापनहरूको जिम्मा थियो। त्यो महत्त्वपूर्ण विश्वास नभइकन पार्टीले त्यस्ता जिम्मेवारी दिँदैन।
अब प्रचण्डको यहाँ धेरै विषय चाहिँ हामी नलिउँ होइन, तर यहाँले नाम लिइसके पश्चात अहिले यो निर्वाचनमा होमिँदै गर्दाखेरि चाहिँ उहाँसँग संवाद भएको छ कि छैन?
होइन, मेरो अहिले भएको छैन, यो बिचमा धेरै लामो समय भयो, त्यसपछि संवाद भएको छैन। उहाँ एकचोटि मिडियामा बाथरुममा लडेको आएपछि मैले सिङ्गो स्वास्थ्यको लाभको कामना भनेर फोन गरेको थिएँ। र म धेरै कसैलाई फोन गर्ने धेरै सम्पर्कमा आउने स्वभावको मान्छे होइन। म अलिकति बढी नै अन्तर्मुखी र अब मेरो पालन पोषण यसरी भयो नि, म धेरै जी हजुरी कसैको गर्दैन। कसैलाई आवश्यकता भयो मेरो भनेपछि म गरिदिन्छु, होइन, जोसुकै होस्। म एकदम तल्लो तल पनि म झुक्न तयारै छु। धेरै कसैको नजिक गएर मलाई बनाउनुपर्छ, बन्नुपर्छ भन्ने त्यो स्वभाव चाहिँ रहेन।
दुई दुई पटक जस्तो अब क्याबिनेटमा पनि बस्ने अवसर पाउनुभयो, दुईवटा निर्वाचनमा चाहिँ पराजय, दुईटामा विजय हुने अवसर पनि भयो। यहाँका लागि अनुभवको कुरा गर्ने हो भने पराजय र विजयमा चाहिँ पराजयमा कतिको चाहिँ त्यो पीडाले चाहिँ 5 वर्षसम्म चाहिँ पोल्दो रहेछ कि कति असर चाहिँ पर्दो रहेछ?
होइन, मैले अघि मेरो बुवाकै कुरा गरेँ नि, मैले पाएको बुवाबाट शिक्षा के हो भने मैले प्राप्ति गरेपछि दम्भ अहङ्कार नगर र अनि केही गुम्यो भने त्यो निराशा पनि नहो। त मैले प्राप्ति हुँदा पनि मैले कहिले दम्भ गरिनँ र म पराजय हुँदा पनि म निराश भइनँ, म सहज रूपमा हिँडिरहेँ। त्यो म आफ्नो जीवनमा केही प्राप्ति भए पनि त्यसलाई मैले एकदमै प्राप्तिको रूपमा पनि लिएन, मैले गुमाए पनि त्यसलाई सहज आत्मसात गरेँ।
एकदम।
त्यो ठुलो कुरो हो।
अब सदन छिरिसके पश्चात अब चाहिँ सदनको यहाँको प्रवेश भयो भने मतदातालाई विश्वास गर्यो भने चाहिँ अब निर्वाचन क्षेत्र नम्बर 4 का नागरिक र सुदूरपश्चिमका लागि चाहिँ अब चाहिँ मैले अब जीवनको पनि एउटा उत्तरार्ध हुनुहुन्छ होइन, के चाहिँ दिएर जानुपर्छ यो समाजका लागि भन्ने चाहिँ लागेको छ?
अब मैले यो क्षेत्रको लागि कम्तीमा एउटा संस्कार बसालेर जानुपर्छ र भोलिको उत्तराधिकारी जो बन्छ त्यसले पनि हामीले गरेका राम्रा कामको निरन्तरता दिनुपर्छ। त्यसले यो क्षेत्रको मैले अपूर्ण भएका योजनाहरूको पूर्णता गर्ने र यो निर्वाचन क्षेत्रको आवश्यक मैले के कति गर्न सक्छु त्यो पुरा गरेर जाने र भोलिको नेतृत्वको विकास गर्ने र यो क्षेत्रको विशेष गरी विभिन्न भाषा भाषी संस्कृतिहरू छन्, त्यसको जगेर्ना, त्यसको उत्थान र संरक्षण कसरी गर्न सकिन्छ। म किनभने यो इतिहासको विद्यार्थी पनि हो म, र इतिहासको अध्ययनमा रुचि पनि राख्छु। त यो क्षेत्रको इतिहास गौरवमय छ, गौरवशाली छ, धेरैलाई ज्ञान पनि छैन, जानकारी पनि छैन। कम्तीमा हाम्रो इतिहास सबै अहिलेका युवा पुस्तामा त्यो जानकारी जाओस् भन्ने छ मेरो। त्यो भएर त्यसलाई पनि हामी राज्यको तर्फबाट कसरी त्यो ज्ञान दिन सकिन्छ, त्यो राज्य मार्फत पनि व्यक्तिगत मार्फत पनि। अर्को तपाईँले हेऱ्यो भने सबैभन्दा यो क्षेत्र लोक संस्कृतिमा सबभन्दा धनी छ। तपाईँले चाहे थारू संस्कृतिलाई लिनुहोस्, चाहे राणा थारू संस्कृतिलाई, चाहे अब मगर जातिहरू यता आएर पनि माइग्रेट भएर पनि आफ्नो संस्कृतिलाई दह्रोसँग बचाएका छन्।
विभिन्न
त्यस्तै हाम्रो नेवार जाति थोरै भए पनि यो क्षेत्रमा उनले आफ्नो नेवार संस्कृतिको केही अंशहरू गरेका छ र यहीँको संस्कृतिमा आफूलाई रूपान्तरण गरेका छ। त्यसको साथसाथै हाम्रो आफ्नो लोक संस्कृति, भाषा जे छ त्यो अति सम्पन्न, समृद्ध, धनी छ। यो कुरोको ज्ञान हामीले दिन जरुरी छ हाम्रा उहरूलाई, भावी पुस्तालाई, युवाहरूलाई। त यो प्रति युवाहरूलाई अलि अगाडि बढाउने। अहिले एउटा चिज गएको छ, त्यो देशैभरि यो पश्चिमको उसलाई देउडा संस्कृति भन्ने, देउडा एउटा विधा हो तपाईँको है। त्यसको समग्र कल्चर, लोक संस्कृति के हो भन्ने चिनाउन त्यत्तिकै आवश्यक छ। त्यहाँ मैले पहल गरेँ।
अब खास गरी अहिले जसरी राजनीतिमा धेरै व्यक्तिहरूले वितृष्णा भन्छन् होइन, तर हामीले यसो मैले बुझेको चाहिँ राजनीतिप्रति यो बढी आकर्षण भइरहेको छ कि भन्नेतर्फ चाहिँ छ। नेतृत्वप्रति वितृष्णा होला पुराना, किनभने सबै क्षेत्रबाट चाहिँ अहिले राजनीतिमै चाहिँ लागिरहेको अथवा चाहिँ सबैको सपना नै त्यहीँ भइरहेको छ, मान्य हुने, मन्त्री हुने अनि स्थानीय तहको प्रमुख हुने, प्रदेशमा जाने। अब त्यो मन्त्रीको चाहिँ कुर्सीमा बस्दाखेरि होइन, अनि सदनभित्र छिर्दाखेरि चाहिँ कतिको आनन्द हुन्छ, त्यहाँको चाहिँ अनुभव चाहिँ कस्तो हुन्छ? त्यसैले धेरैको सपना पनि बन्यो कि राजनीति।
होइन, मैले अनुभव गरेँ त त्यहाँ जाँदा निकै काँधमाथि ठुलो जिम्मेवारी आएको, बोझ थपिएको है।
आनन्द छैन, मजा छैन।
आनन्द भन्ने कुरै हुँदैन, त्यहाँ जिम्मेवारीको बोध हुनुपर्छ। अब कसैले रमायो होला, कोही आनन्दमा होला, तर मैले अनुभूति गरे त त्यो मलाई ठुलो जिम्मेवारी आएछ, मलाई जिम्मा दिएको छ, मेरो काँधमाथि ठुलो बोझ थपेको छ भन्ने हुन्थ्यो है। म जहिले पनि सदनमा जाँदा वा मन्त्री हुँदा त्यही बोझसहित म आफू पुरा गर्नुपर्छ आफ्नो कर्तव्य। जनताले, राज्यले मलाई यो जिम्मेवारी दिएको छ भनेर नै म।
अब हामी यो अन्तमा छौँ कार्यक्रमको, होइन? हामीलाई हेरिराख्नुभएका, सुनिराख्नुभएका दर्शकहरूलाई यहाँको सन्देश चाहिँ संक्षिप्तमा राख्नुहोस्।
अब मैले सर्वप्रथम त के हो भने यो 4 नम्बर निर्वाचन क्षेत्रका आदरणीय दाजुभाइ दिदीबहिनी मतदाताहरू सबैलाई के भन्छु भने अब यो मैले अघि भनेका विषयवस्तुहरूलाई पुरा गर्ने मेरो प्रयत्न रहन्छ, प्रतिबद्ध हुन्छु र मैले चाहिँ यति बेला अवसर तपाईँहरूको अमूल्य मतबाट पाउनुपर्छ र त्यो पुरा गर्ने प्रयत्न गर्छु। मेरो अपिल यही हुन्छ जनतासँग। र मैले आम नेपाली जनतालाई पनि के भन्छु भने यति बेला हामी जस्तो अनुभव भएको आवश्यकता छ यो मुलुकलाई, र यो मुलुकलाई अघि बढाउने हो, समृद्ध गर्ने हो भने त्यो हाम्रा अनुभवहरूलाई लिन जान्नुपर्छ। त्यसको अर्थ के होइन भने यो युवाहरूलाई अवसर दिनुहुन्न भन्ने होइन, 3 in 1 को कन्सेप्टबाट जानुपर्छ। युवा, प्रौढ र वृद्ध। तपाईँको युवाको जोस जाँगर अहिलेको सन्दर्भमा धेरै अघि तपाईँले भन्नुभयो, सर्टिफिकेट पनि लिनुभएको छ, प्रविधिमा उहाँहरू दक्ष हुनुहोला, हुनुहुन्छ। फेरि त्यो ज्ञान हामीमा कम छ। फेरि प्रौढको विवेक चाहिन्छ है, वृद्धको अनुभव, लामो अनुभव, त्यसको फ्युजनबाटै नै के हुन्छ भने नयाँ चिजको जन्म हुन्छ। त्यो भएर मैले देशैभरिका मतदाता, अझ 4 नम्बर क्षेत्रका मतदातालाई पनि मैले अपिल गर्छु कि अहिलेको तपाईँहरूले दिएको जिम्मेवारी पुरा गर्न सक्ने उम्मेदवार म नै हो, त्यसैले मलाई विजय गराउनुहोस्, यही अपिल गर्छु।
हस्, यहाँको अमूल्य समय र संवादको लागि धेरै
धन्यवाद।
दर्शक महानुभावहरू, यो निर्वाचन विशेषमा हामीसँग हुनुहुन्थ्यो नेकपा एमालेका उपमहासचिव एवं प्रतिनिधि सभा सदस्य पदका उम्मेद्वार, कैलाली जिल्लाको निर्वाचन क्षेत्र नम्बर 4बाट नेकपा एमालेका तर्फबाट उम्मेद्वार हुनुहुन्थ्यो लेखराज भट्ट। उहाँसँग रहेर निर्वाचन केन्द्रित कुराकानी, जनताका प्रश्न गऱ्यौँ। आजलाई सम्पूर्ण युनिटका साथ मलाई पनि बिदा हुने आज्ञा दिनुहोस्। नमस्कार।